ल हाम्रो सिम्पल खाना रेडी भइसकेको छ है। पापड, डाइनिङ टेबल यही हो है, अचार, त्यसपछि माछा सित्रा, अनि यो चाहिँ उसको माछा हो राप्ती खोलाको है। यहाँ चाहिँ धनियाँको अचार मल्यो होइन। अनि मिठो मिठो भात खाएर अनि म काममा निस्किहाल्छु है। अब बाटोमा भेटौँला।
सो गाइज, म चाहिँ घरबाट निस्किसकेँ अहिले है। बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्दिन्छु है। ठ्याक्कै यस्तो छ, घाँसहरू छ है, यस्तो दामी यस्तो दामी छ है भ्यू। सो अबको भिडियो चाहिँ म यो गोप्रोबाट खिच्छु बाटोको होइन सर। आज चाहिँ म नयाँ ठाउँबाट लान्छु तपाईँहरूलाई, म सधैँ लाने भन्दा नि अर्कै ठाउँबाट लान्छु है। घाम पनि लागेको छैन है, त्यस्तो ऊ पनि छैन, ठिक्कको छ कि आजको मौसम चाहिँ। सो देख्न सक्नुहुन्छ भ्यू। सधैँ जसो आज पनि म साइकल लिएर चाहिँ निस्किसकेको छु है। ट्याक्क देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लोकल बस भयो ट्याक्क होइन। सर अब हावा चलिरहेको छ यार, हावा। गर्मी सुरु हुँदैछ अब बिस्तारै बिस्तारै, त्यही हो। अब ल के के हुन्छ म बाटोमा देखाउँछु है। सो गाइज, तपाईँहरूले चाहिँ जापानमा यस्तो भर्खर भर्खर आउँदाखेरि के यो साउन्ड चाहिँ एकदम सुन्नुभयो होला होइन। सुरुमा आउँदाखेरि सुन्दाखेरि हुन्छ नि कस्तो ऊ लाग्यो होला है। सुरुमा मलाई पनि त्यस्तै भएको थियो होइन, चरा कराएको जस्तो ट्याउ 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 गरेर, अनि कस्तो अचम्म कस्तो लाग्थ्यो है, नौलो लाग्थ्यो। सो सुरुमा त हाम्रो यहाँ छ हलाल नेपाली पसलहरू जापानमा है, टन्नै छ। सो जे होस्, अब नेपाली खानेकुराहरू खान मन छ भने चाहिँ अब त्यस्तै अब नेपाली हलालहरूमा गएर है यताउता सबै पाउँछ कि। अब नेपाली स्वाद हुन्छ नि, त नेपाली स्वाद खाने बानी हामीलाई अब। सो त्यही हो, यस्तै हो जापानको लाइफ, डेली लाइफ है। काम गयो आयो अनि खाना खायो, त्यही हो गाइज। सो जापानमा चाहिँ है मान्छे चाहिँ खासै देखिँदैन, गाडीहरू चाहिँ धेरै गाडी प्रायः सबै रोडभरि गाडी नै गाडी देखिन्छ होइन, तर मान्छे चाहिँ अलिक कमै देखिन्छ कि। अब यहाँ नि कराई हो यस्तो कराउँछ कि चरा जस्तो ट्याउ ट्याउ गरेर कराउँछ होइन। सो गर्मी यार, गर्मी छ, गर्मी सुरु भयो गाइज। अब त हिँड्न नै अलिक गाह्रो हुन्छ। सो म सधैँ हिँड्ने रोडभन्दा चाहिँ यो अलिकति बिजी रहेछ है, बिजी रोड रहेछ यो चाहिँ। यहाँ नेपाली के हो यो, नेपाली पसल रहेछ है। ट्याक्क नेपाली झन्डा राखेर नेपालको याद आउँछ यस्तो देखेपछि होइन। थकाली अब नेपालको दाल भात याद आउँछ कि यस्तो। अनि यस्तो नेपाली पसलहरू देख्दा चाहिँ खुसी लाग्छ। 12 बजे अहिले है, भर्खर ठ्याक्कै अझै 12 बजेको छ। सो टाइम छ अझै। यहाँ चाहिँ पार्क रहेछ एउटा है, यस्तो छ पार्क। त्यहाँनिर डेटिङ बसिरहेको छ, सायद नेपाली होला, नेपाली जस्तो लाग्यो है पछाडिबाट हेर्दाखेरि। ल देख्न सक्नुहुन्छ यस्तो पार्क चाहिँ ठाउँ ठाउँमा हुन्छ, जहाँ चाहिँ अब बच्चादेखि बुढाबुढीहरू होइन सबै आएर बस्ने होइन, रेस्ट गर्ने, आराम गर्ने। मेन सहर सिटीमा चाहिँ आएको छु है, देख्न सक्नुहुन्छ। कताबाट जाने भयो है, सो म कन्फ्युज भयो। सर यहाँबाट क्रस गरेर अनि जानु पर्ला जस्तो छ है। सो गाइज, हाम्रो लाइट चाहिँ खुलिसकेको छ है। ठ्याक्क यहाँनिर छ ऊ चाहिँ मेन स्टेसन चाहिँ यहीँ नजिकै हो। सो म चाहिँ अब यहाँबाट सिधा जान्छु। यो ठाउँतिर चाहिँ होइन रातिमा यस्तो दामी हुन्छ, यस्तो झिलिमिली हुन्छ है रातिको समयमा होइन। एकचोटि म तपाईँहरूलाई राति पनि लिएर आउँछु। सो रातिको समयमा चाहिँ एकदम रमाइलो हुन्छ कि यहाँ झिलिमिली हुन्छ कि है। त्यही हो, अब म तपाईँहरूलाई राति पनि नाइटको समयमा पनि लिएर आउँछु एकचोटि होइन। तपाईँहरूलाई नाइट भ्यू पनि देखाइदिउँ न कस्तो हुन्छ भनेर। ल गाइज हेर्नुहोस्, यही हो जापान। कतिजनाको ड्रिम कन्ट्री होला जापान है, कतिजनालाई आउन मन लागिरहेको होला। सो अब तपाईँहरूको ड्रिम पनि एक दिन पुरा भइहाल्छ होइन।
सो प्रोसेस गर्दै गर्नुहोला, ट्राई गर्दै गर्नुहोला। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो इलेक्ट्रोनिक्स मार्केट छ है, यहाँ ठुलो छ। यो भित्र चाहिँ हरेक अब हुन्छ नि सबै इलेक्ट्रोनिक्स सामानहरू चाहिँ सबै हुन्छ। सो गाइज, मसँग चाहिँ टाइम अझै छ है। अहिले कति भयो? 12:18 भयो। प्रायः सबैको घरहरूमा चाहिँ यस्तो रुख बिरुवाहरू लगाएको हुन्छ कि, कोही कोहीमा होला होइन त्यो नलगाएको, नत्र प्रायः सबैको घरमा चाहिँ यस्तो प्लान्टहरू होइन, बिरुवाहरू, कोहीले त रुखै रोप्छ है। मेरो काम गर्ने ठाउँ पनि अब नजिकै, यहाँबाट धेरै टाढा छैन है, नजिकै छ। सो त्यही भएर त्यहाँ अगाडि चाहिँ पुलिस मामा बसिरहनु भएको छ है, ट्याक्क देख्न सक्नुहुन्छ है पुलिस मामा। सो जापानमा पनि होइन पुलिसहरू चाहिँ एकदम चलाख हुन्छ कि, नेपालमा मात्रै होला भन्ने त होइन, जापानमा नि चलाख हुन्छ कि। अब हाम्रो नेपालमा त यताउता चेकिङ हुने होइन, चिट काट्ने हुन त चिट त यहाँ पनि काट्छ, तर रुल चाहिँ अलि फरक छ यहाँको। नियम चाहिँ कडै छ, तर यो सम्बन्धी है, यो ट्राफिक सम्बन्धी रुल चाहिँ नियम चाहिँ एकदम कडा छ। सो गाइज, म चाहिँ जाँदै थिएँ है, अनि ठ्याक्कै यहाँ यस्तो दृश्य देखेँ है, पुलको छेउमा, खोलाको छेउमा ट्याक्क आज ऊ रहेछ यहाँ बार्बिक्यू पार्टी रहेछ है। ट्याक्क देख्न सक्नुहुन्छ पुरै मासु पोल्ने उ गर्ने सबै रहेछ है। आज छुट्टी पनि हो नि त, आज आइतबार पनि हो होइन। सो आज आइतबार पनि हो अनि आज छुट्टी हुन्छ, त्यही भएर ट्याक्क पिकनिक टाइपको आज छ है। सो गाइज, म चाहिँ काममा जाँदै थिएँ है, र जाँदा जाँदै के भयो भन्दाखेरि मेरो जुत्ता चाहिँ यस्तो भयो कि, ल हेर्नु न, अब के गर्ने यार, यस्तो यो बिचो बाटोमा आएर यस्तो भयो। आउँदा आउँदै जुत्ता यस्तो भयो, जुत्ताको हालत अब के गर्ने यसलाई। यो अब यत्तिकै गर्नु पर्ला जस्तो आजलाई। सो यता चाहिँ ठिकै छ, यता चाहिँ ठिकै छ है। यो चाहिँ हेर्नु यस्तो बिजोग भयो, पुरै निस्किनै लागेको छ, झर्नै लागिसक्यो। सो यत्तिकै जान्छु म अब काममा है। अब जसो तसो आज जसो तसो उ गर्नुपर्छ, त्यसपछि घर गएर यसलाई टालेर गम ल्याएर टालेर उ गर्छु म है, बनाउँछु ल। सो गाइज त्यही हो, अब म काम छिर्छु है, काममा छिर्छु। सो काम गर्ने ठाउँ पनि आइपुग्नु लाग्यो। सो अब एकैचोटि कामबाट निस्केपछि अनि भेटौँला है त ल। Okay, bye bye guys, bye bye. So guys, म चाहिँ अहिले कामबाट निस्किसकेँ। सो देख्न सक्नुहुन्छ पानी परिरहेछ है। ठ्याक्कै कामबाट निस्किनु पनि पानी पनि पऱ्यो। सो त्यही भएर भिडियो बनाउनु पाइनँ है। ल